म पूर्ण रूपबाट विश्वविद्यालय अनुदान आयोगका तर्फबाट यहाँहरूलाई बधाई दिन चाहन्छु। काठमाडौँ स्कुल अफ ल, मलाई लाग्छ यो सेक्टरमा पूर्वाञ्चल विश्वविद्यालयले आजसम्म दुईवटा मात्रै क्याम्पसहरू क्युएमा गएका छन् जस्तो लाग्दछ। त्यसमा एउटा क्याम्पसले त क्युएको नवीकरण गरेकै छैन, सायद त्यो अल्मलमा परे जस्तो लाग्छ। र यो दोस्रो क्याम्पस हो, लको विधामा क्युए प्राप्त क्याम्पस हो। अब क्युए प्राप्त क्याम्पसहरू साँच्चै नै पृथक हुन्छन्। खास गरिकन सामुदायिक क्याम्पसहरू र निजी क्याम्पसहरू सबै अथवा आङ्गिक क्याम्पसहरू सबै क्याम्पसहरूले चाहिँ उनीहरूले क्युए प्राप्त गर्न सक्छन्। र अहिले हामी कहाँ कस्ता खालका चिठीहरू आइरहेछन् भने विद्यार्थीहरू विदेश पढ्न गइरहेछन्, अनि हामीलाई प्रश्न के सोधिन्छ भने यी क्याम्पसहरू क्युए प्राप्त, यी विद्यार्थीहरू क्युए प्राप्त क्याम्पसमा पढेका हुन् कि होइनन् भनेर सोध्छन् हामीलाई। हामी त्यही अनुसार लेखेर पठाइदिन्छौँ। त्यसले गर्दा क्युएको महत्त्व राष्ट्रिय रूपबाट मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि यसको महत्त्व छ। यो हामी सबैले बुझ्नुपर्छ जस्तो लाग्दछ। त्यसको अलावा अब हामीले अनुदानहरू दिने सम्बन्धमा पनि क्युए प्राप्त अनुसन्धानको लागि पनि हामी तपाईँहरूलाई फन्डिङ गर्न सक्छौँ। क्युए प्राप्त क्याम्पसहरूलाई चाहिँ हामी बढी सहयोग गर्दछौँ। त्यसले गर्दा क्युए प्राप्त क्याम्पसहरूको छुट्टै नै महत्त्व छ, त्यो कुरा हामी सबैले बुझ्नुपर्छ जस्तो लाग्दछ। विश्वविद्यालयका धेरै समस्याहरू छन्, त्यसमा सबैभन्दा ठुलो समस्या भनेको परीक्षा हो। अहिले युवराज सरले यो कुरा राख्नु भएको छ। अब यसलाई कसरी सुधार गर्ने भन्ने कुरा पनि एकदमै चुनौतीपूर्ण छ। एक वर्ष अगाडि हो गएर पूर्वाञ्चल विश्वविद्यालयको रजिस्ट्रार साहबलाई मैले के भने भने तपाईँको एमबिए सक्नुको लागि कति वर्ष लाग्ने भन्दा 2 वर्ष लाग्ने हो, तर अहिले 3 वर्ष 7 महिना भइसक्यो, तपाईँको परीक्षा निस्क्यो, रिजल्टै निस्केको छैन, के भएको भनेको खोइ के भएको भन्दैछ, उहाँलाई पनि थाहा छैन जस्तो भएको छ। परीक्षा समयमा निस्किएन भने विश्वविद्यालयलाई अभिभावक र विद्यार्थीले कसरी पत्याउने? हामी भन्छौँ विद्यार्थीहरू बाहिर गए भन्छौँ। त्रिभुवन विश्वविद्यालयले 17 महिना ढिलो निकालेको छ ब्याचलर्सको, मलाई थाहा छ। अनि विद्यार्थी कसरी बस्छन् हाम्रो मुलुकमा? त्यसैले गर्दाखेरि अब उपकुलपति सर हुनुहुन्छ, सबैभन्दा पहिलो इन्टरभेन्सन भनेको तपाईँले परीक्षामा गर्नुपर्छ। पूर्वाञ्चलको भाइस चान्सलर साहब हुनुहुन्छ, दिपकजी पनि यहीँ हुनुहुन्छ, हाम्रो पोखरा विश्वविद्यालयको भाइस चान्सलर साहब पनि हुनुहुन्छ। धेरै विश्वविद्यालयहरूमा परीक्षा सेड्युलमा भइरहेको छैन, भर्ना पनि सेड्युलमा गर्नु पर्यो, परीक्षा समयमा लिनु पर्यो र परीक्षाफल समय प्रकाशित गर्नु पर्यो। एउटा विद्यार्थीको 17 महिना गयो भने त्यो मुलुकको लागि नै नोक्सानी हो, विद्यार्थीको लागि मात्रै त्यो मुलुकको लागि नोक्सानी हो। त्यसले गर्दा यी कुरामा अब हामी सुधार गर्न लाग्यो भने विश्वविद्यालयमा सुधार हुन सक्दैन। एउटा महत्त्वपूर्ण कुरा मैले राखेँ। र अर्को कुरो, क्याम्पसमा कार्यक्रमहरू जुन छ, हाम्रो विश्वविद्यालय कार्यक्रमहरू जुन छन् ती पुराना भइसक्यो धेरै। बजारलाई सुहाउँदो किसिमको, मुलुकलाई सुहाउँदो खालको कार्यक्रमहरू हामीले ल्याउन सक्नुपर्दछ। राम्रा विज्ञहरू राखेर करिकुलमहरू बनाउनु पर्दछ, विषय विज्ञहरू राखेर, प्र्याक्टिसनर, अझ लमा प्र्याक्टिसनरहरू पनि राखेर करिकुलमहरू बनाउनु पर्दछ। जथाभावी अर्काको करिकुलम सारेर हामीले पढाउनु हुँदैन। हाम्रो देशको आवश्यकता, हाम्रो समाजको आवश्यकता अनुसारको करिकुलमहरू बनाउनु पर्दछ। त्यसमा विश्वविद्यालयहरू सजग हुनुपर्छ जस्तो लाग्दछ। र विश्वविद्यालयहरूलाई विश्वविद्यालय अनुदान आयोगले अहिले लेबर मार्केट बेस्ड प्रोग्रामको लागि हामीले राम्रो सहयोग गरेका छौँ। उहाँहरू जति करिकुलममा जति खर्च गर्नुहुन्छ त्योभन्दा धेरै पैसा हामी दिन सक्दछौँ उहाँहरूलाई। त्यसैले विश्वविद्यालयहरू सबैलाई म के आह्वान गर्दछु आज यो मञ्चबाट भने, तपाईँहरू अहिले भएको करिकुलममा सुधार गर्न लाग्नुहोस्, बजारमुखी करिकुलमहरू बनाउन तपाईँहरू लाग्नुहोस्। त्यसको लागि विश्वविद्यालय अनुदान आयोग सहयोग गर्न तयार छ। त्यस्तै गरेर अर्को नभई नहुने कुरा अनुसन्धान हो। हामी विश्वविद्यालय अन्तर्राष्ट्रियकरण गर्ने भन्दछौँ, तर हाम्रो सोसियल साइन्स इभन लमा पनि एजुकेसनमा हाम्रो रिसर्चहरू धेरै कम भएको छ। जबसम्म राम्रा रिसर्चहरू हुन सक्दैन विश्वविद्यालय अन्तर्राष्ट्रियकरण हुँदैन। हामीले लेखेका अनुसन्धानका कृतिहरू संसारमा सबैले पढ्न पाउनुपर्छ, अनि पो हाम्रो संस्थाहरू संसारभरि चिनिन्छन्, अनि पो अन्तर्राष्ट्रियकरणको बाटो खुल्दछ त। त्यसले गर्दाखेरि अनुसन्धानलाई जोड दिउँ, हाम्रो करिकुलमबाटै अनुसन्धानलाई एड्रेस गर्नेतिर हामी लाग्नुपर्छ जस्तो लाग्दछ। त्यो भएन भने हामी हाम्रो शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा नारामा मात्रै सीमित हुन्छ। त्यसको लागि हामी सजग हुनुपर्छ जस्तो लाग्दछ। र अनुसन्धान विकासको लागि हामीले यसपालि मात्रै करिब करिब 1 अरब रुपियाँ खर्च गर्न गइरहेका छौँ विश्वविद्यालय अनुदान आयोगले। विश्वविद्यालयहरूलाई अनुसन्धानमा सहयोग गर्नको लागि, नवप्रवर्तनमा सहयोग गर्नको लागि, स्टार्टअप सुरु गर्न विश्वविद्यालयबाट। अब विश्वविद्यालयबाट नै स्टार्टअपहरू सुरु हुनुपर्छ। इन्क्युबेसन सेन्टर बनाउनको लागि पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, सम्पूर्ण विश्वविद्यालयहरूलाई हामीले सहयोग गरिरहेको छौँ इन्क्युबेसन सेन्टर, ताकि हाम्रा ब्याचलर पढ्ने स्टुडेन्टहरूले स्टार्टअपको आइडिया त्यहीँबाट सिर्जना गरेर ल्याउन्, क्याम्पसबाट सिर्जना गरेर ल्याउन् भन्ने हिसाबबाट हामीले त्यसमा पनि सपोर्ट गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब भनेको अबको हाम्रो शिक्षा कतातिर हुनुपर्छ भने मुलुकको समस्या समाधान गर्ने किसिमको शिक्षा चाहियो, रोजगारी सिर्जना गर्ने खालको हामीलाई शिक्षा चाहियो, विद्यार्थीहरूलाई समयानुकूल पढाउन सक्ने खालको त्यो समयानुकूल कोर्सहरू डेलिभरी दिने खालको त्यो खालको शिक्षा चाहियो। त्यस्तै फ्याकल्टी डेभलपमेन्ट एउटा महत्त्वपूर्ण पार्ट हो। यस किसिमको कन्फरेन्स सेमिनारबाट चाहिँ हामीले फ्याकल्टी डेभलपमेन्ट गर्न सक्छौँ र त्यो फ्याकल्टी डेभलपमेन्टमा पनि हामीले लगानी गर्दछौँ र हामीले लगानी पनि गरिरहेछौँ। तर पूर्वाञ्चल विश्वविद्यालयले आज यो पूर्वाञ्चल विश्वविद्यालयकै क्याम्पसमा बसेको हुनाले पूर्वाञ्चल विश्वविद्यालयबाट फ्याकल्टी डेभलपमेन्टको लागि पोलिसी र प्रोग्रामहरू नआएको कारणले गर्दाखेरि हामीले फन्डिङ गर्न सकेका छैनौँ। हामीले एउटा फ्याकल्टी डेभलपमेन्ट गर्दाखेरि 2 लाख रुपियाँ दिन्छौँ हामी। त्यसले गर्दा युनिभर्सिटीहरू अलिक प्रोएक्टिभ भएर अगाडि बढ्नु पर्यो। मैले केही कुरा राखेँ, त्यही अनुसारले तपाईँको अनुसन्धान गर्नु पर्यो। यो भयो भने हामी सबै सँगै जान सक्दछौँ। यति भन्दै यो कार्यक्रमको सफलता कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।